Hello, welcome back another new ब्लगमा तपाईहरुलाई स्वागत छ। गुड मर्निङ सम्पूर्णलाई नमस्कार। It's me भ्लगको बारे डिस्कस त हुने नै छ। सधैँ तपाईहरु क्याम्पमा बसिराख्नु भएको छ, अर्थात् व्हाइट कार्ड बनाउने प्लानिङ सोचिराख्नु भएको छ। व्हाइट कार्ड बनाइसकेपछि के के पेपरहरू बनाउने, साथसाथै त्यो अफिसहरू कता कता छ भन्ने ती सम्पूर्ण इन्फर्मेसन यो भिडियोमा दिनेछु। साथसाथै गाइस, म अहिले चाहिँ बिहान अब 9:30 भएछ, म बाहिर निस्किसकेको छु। किन भन्दाखेरि मेरो आज इन्टरभ्यू छ होइन, आइल्यान्डको लागि इन्टरभ्यू छ। सो दाईहरू उता गइसक्नु भएको छ, म चाहिँ भ्लग बनाउँदा हिँडिरहेको छु। सो भिडियो कन्टिन्यू वाच गर्नु होला। साथै इन्फर्मेसन भिडियो नि हुनेछ, केही सल्लाह सुझाव पनि दिनेछु। तपाईँहरूले व्हाइट कार्ड बनाइसकेपछि युजर नेम होइन, युजर नेम बनाउने लोकेसन पनि मेन्सन डिस्क्रिप्सनमा दिनेछु। साथै युजर आइडीको लागि बनाइसकेपछि त्यो अफिसमा छाप हानेर तपाईँको जुन ट्याक्स अफिसतिर त्यहाँको लोकेसन दिनेछु। पुलिस क्लियरेन्सको लागि अनि कुन लोकेसनमा जाने, कुन ठाउँ हो भनेर त्यसको लोकेसन पनि म दिनेछु। तपाईँहरूलाई सिम कार्ड कुन सिम छ, सिमको पनि तपाईँ प्रुफ निकाल्नु पर्ने हुन्छ। जस्तै आधिकारिक छाप पेपरहरू निकाल्नु पर्ने हुन्छ। त्यो पेपर चाहिँ तपाईँले त्यसको पनि पछि चाहिन्छ, जुन बैङ्क एकाउन्ट खुल्दाखेरि होइन, बैङ्क एकाउन्ट खुल्दाखेरि त्यो पनि चाहिन्छ। त्यो कुन कुन लोकेसन कुन कुन एरियामा छ म त्यसको नि लिङ्क चाहिँ डिस्क्रिप्सनमा दिने। एथेन सहर सिटी त ठिक छ, एकदम राम्रो लाग्यो। सेभिङ पनि गरियो। लुक्स कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नु होला है। अहिले सुहाए जस्तो त लागेन, पुरै फ्याँकिदिएको हेर्नु न, पुरै फाल्नुपर्छ भने। भिडियो हेर्नुभन्दा पहिला एउटा ग्रिसको बारे केही मोस्ट इम्पोर्टेन्ट डिस्क्राइब, ग्रिस भनेको थोरै पहिला कन्ट्रीको बारे बुझौँ। ग्रिस कन्ट्री एकदम राम्रो घुम्नको लागि, टुरिज्मको लागि एकदम राम्रो कन्ट्री हो। ग्रिस कन्ट्रीको फुल नेम भन्ने हेलेनिक रिपब्लिक हो। यो country south and eastern part of युरोपमा पर्छ होइन। यहाँको जनसङ्ख्या भनेको 2021को तथ्याङ्क अनुसार करिब 1,04,82,487 जना रहेको छ। ग्रिसको राजधानी भनेको एथेन हो भने सबभन्दा ठुलो सहर भनेको एथेन नै हो है। यो देशको अफिसियल ल्याङ्ग्वेज ग्रिक हो भनेपछि रिलिजनको कुरा गर्नुपर्दा, धर्मको कुरा गर्नुपर्दा 2017को तथ्याङ्क अनुसार 93% मानिसहरू चाहिँ तपाईँ क्रिस्चियन धर्म मान्ने रहेको छन् भने 4% चाहिँ कुनै पनि धर्म मान्ने अर्थात् नमान्ने मानिसहरू रहेको छन्। 2% मानिसहरू चाहिँ तपाईँको इस्लाम धर्महरू मान्ने रहेको छ। यी देशको 85% मानिसहरू चाहिँ सहरमा बसोबास गर्छन् भने 15% मानिसहरू चाहिँ गाउँमा बसोबास गर्ने गर्छन्। त्यसै गरी ग्रिसलाई युनाइन नामले पनि चिनिन्छ। ग्रिसको पपुलर स्पोर्ट भनेको फुटबल रहेको छ है। यो कप जितेको छ, 80% माउले कभर गरेको छ ग्रिस। अफिसियल ल्याङ्ग्वेज भनेको ग्रिक हो। यो कन्ट्रीमा पहिला होइन भने कि राज संस्था जस्तै तपाईँको 1975मा यो कन्ट्रीबाट राज संस्थाहरू हटाइएको थियो र पार्लियामेन्ट सिस्टम सेम नेपालको जस्तै पार्लियामेन्ट सिस्टम चाहिँ लागू गरेको छ। मेन चाहिँ तपाईँको प्राइम मिनिस्टरबाट गभर्मेन्ट चल्छ, कार्यकारीहरू प्रमुखमा नेपालको जस्तै प्रधानमन्त्रीको भूमिका रहेको छ। ग्रिस चाहिँ युरोपियन युनियनमा 1981बाट जोइन भएको थियो र ग्रिस चाहिँ तपाईँको सेन्जेन कन्ट्रीको कहिले भएको थियो भनेपछि जनवरी 2001 सेन्जेन कन्ट्रीमा जोइन भएको थियो।
कालिमेरा गाइज, गुड मर्निङ सबैलाई। हाम्रो साथीको युट्युब च्यानलमा सबैलाई शुभ शुभ बिहान।
ठाउँको नाम चाहिँ एक्ज्याक्टली थाहा छैन।
जोस हामी आज के भन्नु, इन्टरभ्यू भनौँ होइन, इन्टरभ्यूको लागि जाँदैछौँ। यसमा क्रस भएछ अनि हामी जान्छौँ आइल्यान्ड टु वर्क।
सो काम त होइन धेरै पाइन्छ, एथेनमा नपाइने धेरै पाइन्छ। एक्सपिरियन्स चाहियो, सिल चाहियो। तर यहाँ धेरै कस्तो छ, ग्रुपमै जान्छु भन्दाखेरि नपाउने रहेछ होइन, पाउने धेरै छ।
पाउँदैन, no chance, no chance,
किन भन्दाखेरि त्यही कारणले गर्दा हाम्रो लेट पनि भयो। काम त धेरै पाइएछ, एकजना पाएँ, कहिले एकजना, कहिले दुईजना, कहिले एकजनाको जस्तै हुन्छ नि त। मसँग यो एक्सपिरियन्स छ, कहिले अर्को काम पाइन्छ, कहिले। सो गाइस, फाइनली हामी जब सेन्टर आइसकेको छौँ। 10:30 बजे इन्टरभ्यूमा बोलाएको छ होइन, अनलाइन इन्टरभ्यू हुन्छ। अब सबै यहाँ रेडी छ, रेडी, सबै रेडी हो नि।
I am ready.
एकदम ढुक्कसँग दिनुहोस्, कसैले के म छु, परे म बेहोर्छु नि, म बेहोर्छु, टेन्सन नगरेर ढुक्कसँग दिनु होला।
बाक्सी
जब सेन्टर ओल्ड के छ जब सेन्टरको नाम? जब सेन्टरको नामै थाहा छैन मलाई त।
world connection.
World connection job center हो। लोकेसन पनि डिस्क्रिप्सन लिङ्कमा दिनेछु। Now I am here inside office यही हो।
इन्टरभ्यू भइरहेको छ। ए दाइले इन्टरभ्यू लिनुभएको छ होइन, उहाँ दाइले दिइसक्नु भएको छ, उहाँ दाइले इन्टरभ्यू लिँदैछ। गाइस हामी चाहिँ फर्क्यौँ होइन अफिसबाट। बेकारको इन्टरभ्यू भएन, दुईजनाको भयो इन्टरभ्यू, बिना इन्टरभ्यूको जाने भयो हामी। जाने भए टक्क लगाएर आइयो होइन। अब खाना खाएन, भोक लागिसक्यो, यहाँ 12 1 2 बज्नु लागेको, खाना खाएन, रुममा जाँदैछौँ। दाइहरूको इन्टरभ्यू भ्याइयो।
होइन
दाजु इन्टरभ्यूमा कस्तो भयो र?
कडा कडा कडा
कडा भयो? कडा त भयो भन्छन्, के बोले के बोले बोले बाहिर आए सोद्धाखेरि छैन, सब बिर्सिएको मान्छेहरू यिनीहरू छन् नि।
कहाँ मैले त दियो नि,
दुईटा कुक होइन, कोकर भन्नु, कोकर यिनीहरू।
अब सिटी लाउने हो गाई।
यहाँ कुकलाई कोकर भन्छ। सिबी हेऱ्यो बास, उहाँ दाइहरूको चाहिँ भयो।
हो कि नै भाइ?
अब हेरौँ होइन के हुन्छ,
के हुन्छ
रिजल्ट के आउँछ।
अब 2-3 दिनमा आइल्यान्ड हानिन्छ,
हानिन्छ हानिन्छ, हान्नुपर्छ, छोड्नुहुन्न।
छोड्नु हुँदैन। के गर्ने साला।
अनि अरू केही छ भन्नुपर्ने?
लाइक कमेन्ट सब्सक्राइब गर्नु होला।
सब्सक्राइब गर्नु होला होइन, च्यानललाई सब्सक्राइब त गर्नु पऱ्यो नि हो।
सब्सक्राइब गर्नु पऱ्यो नि हजुर, तपाईँहरूको माया भएन भने त यहाँ त तनावै तनाव छ त, बिजोग रमाइलो पो छ त।
अनि तनावै तनाव। सो गाइस यही हो होइन, के हो जिन्दगी, ग्रिसको जिन्दगी यही छ। अनि बाँकी मैले भन्थेँ तपाईँहरूलाई जति नै कुराहरूको तपाईँ जस्तै व्हाइट कार्ड बनाउनु भयो, बनाउने प्रोसेसमा हुनुहुन्छ, सबै थाहा हुँदैन नि त। व्हाइट कार्ड कसरी फर्म भर्ने, अनलाइन फर्म अलरेडी भिडियो हालिसकेँ, त्यो पनि डिस्क्रिप्सन लिङ्कमा दिनेछु। अनि व्हाइट कार्ड बनाइसकेपछि के के कार्ड बनाउनु पर्छ, व्हाइट कार्ड बनाएपछि युजर नेमको लोकेसन म दिनेछु। युजर नेम बनाइसकेपछि छाप हान्नु जानुपर्छ, त्यसको लोकेसन म डिस्क्रिप्सनमा दिनेछु। छाप हान्नु पुलिस रिपोर्टको लागि, पुलिस रिपोर्ट भन्दैन यहाँ क्लियरेन्स भन्छ है, नेपालमा हामी पुलिस रिपोर्ट भन्छौँ, यहाँ क्लियरेन्स, पुलिस क्लियरेन्सको लागि डिस्क्रिप्सन लिङ्कमा दिनेछु लोकेसन, त्यहाँ जानु होला। त्यहाँ गइसकेपछि केही गर्नु पर्दैन, त्यसले सोध्छ कार्ड दिनु, व्हाइट कार्ड दिनु होला। व्हाइट कार्ड दिइसकेपछि त्यो अफिसमा पेपर दिनु होला, उसले आफै बनाइहाल्छ। त्यो गरेर 2 दिनभित्र आउँछ, 2 दिनभित्र रिसिभ गर्न जानु रिसिभ गर्नु होला। त्यसपछि युजर नेम पनि 2 दिन 3 दिन लाग्छ। युजर नेम पासवर्ड पाइसकेपछि कसैले पनि सेयर नगर्नु होला, आफ्नो युजर नेम र पासवर्ड सेयर नगर्नु होला होइन। अनि बाँकी त्यही हो। अनि तपाईँको मेडिकल चाहिँ 3 चोटि अपोइन्टमेन्ट डेट लिनुपर्छ, अलिक टाइम लाग्छ, तर मेडिकल बनाउँदा झन् बेटर हुन्छ। इन्सुरेन्स पछि पछि तपाईँ बिरामी हुनुभयो के भन्नु हुनुभयो भने सरकारी सबै फ्री हुन्छ इलाजहरू होइन, सस्तो पनि पर्छ। सो मेडिकल पनि गर्नु होला। बाँकी यही हो। अब एथेन्स सिटी यस्तै त केही छैन यहाँ, खासै केही छैन, हरियाली छ यताउता रुख बिरुवाहरू। अब मेन सिटी जानको लागि अझ धेरै जानुपर्छ, अलिक टाढा छ, त्यहाँ गएर यस्तो गर्मीमा को हिँड्छ, के कसो दाइ गर्मी हताश छ क्या गर्मी यार।
हो अरू त्यस्तै हो। आफूसँग केही स्किलहरूको छ भने चाहिँ त्यो सिबीमा चाहिँ त्यो एउटा के अरे काम गरेको इन्स्टिट्युसनको फोटो या फोटोकपीहरू छ भने ल्याउँदा झन् सजिलो, त्यसले झन् तपाईँलाई हेल्पफुल गर्छ होइन।
एकदम
तर तपाईँको त्यो एक्सपिरियन्स छ, मुखले चाहिँ छ, तर प्रुफ जस्तो एउटा भयो भने चाहिँ तपाईँलाई बेटर हुन्छ है। फेरि
एकदम। किन भन्दाखेरि अब मसँग इक्जाम्पल दिउँ, मसँग स्किल छ, म इटालियनको कुक ट्रेनर गरेको, तर मसँग डकुमेन्ट छैन, नेपालमै छ। अनि अर्को कुरा मैले होटल लाइनको नेपालमा कुक गरेको त्यसको पनि छ, अरू पनि छ, मसँग काम गरेको छ, डकुमेन्ट छ, तर नेपालमा भएर काम छैन। यदि तपाईँसँग सिप ज्ञान छ, त्यसको डकुमेन्ट तपाईँले ल्याउनु भयो भने तपाईँले काम पाउनको लागि इजी हुन्छ, बेटर पनि हुन्छ, स्यालेरी पनि एकदम हाई हुन्छ क्या।
बेटर प्लस पोइन्ट हुन्छ क्या।
तपाईँले धेरै धाउनु नै पर्दैन त्यसो डकुमेन्टहरू भयो तपाईँसँग भने, किनभने उनीहरूले मेन प्रमाण नै खोजेको हुन्छ क्या।
मुखले त अब भन्छ ओके लेखिदिन्छ उनीहरूले सिबीमा, बट तपाईँको प्रुफ भएर एउटा फोटोकपी या केही कागज या केही भएर तपाईँले यसरी हातमै दिनु भने चाहिँ उनीहरूले आँखा चिम्लेर 100% भनेर तपाईँको प्रोसेस अझ अरूभन्दा प्लस पोइन्ट
हुन्छ एकदम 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 प्लस पोइन्ट 50-50 हुन्छ नि त। एथेनतिर तपाईँको फ्री now, हाम्रो जस्तै इनड्राइभ जस्तै फ्री now हुन्छ, फ्री now use गर्नु होला, बाहिरको आउट ट्याक्सी युज नगर्नु होला, किन भन्दाखेरि धेरै पैसा लिन्छ नि त। फ्री नाउबाट सजिलो नि हुन्छ, अनि तपाईँको पैसा पनि कम लाग्छ, चार्ज पनि कम लाग्छ जस्तो होइन, त्यो युज गर्नु होला यदि एथेनतिरै हुनुहुन्छ, सिटीतिरै तपाईँ घुमिराख्नुहुन्छ, नयाँ हुनुहुन्छ भने।
सजिलो हुन्छ।
सो आजको भ्लग यतिमै एन्ड गर्छु guys, like comment share subscribe गर्नु होला, यही नै हो होइन। Good bye, see you.